कवच तपाईँ बन्न सक्नुहुन्छ भनेर यो देशको स्वाधीनता हामीले तपाईँलाई उपहार दिएको छौँ। श्रद्धेय अध्यक्षज्यू, यहाँभन्दा ठुलो उपहार दिने केही छैन। यही माटोमा फुलहरू फुल्नेछन्, यही माटोको सुगन्ध आउनेछ। यही देशको स्वाधीनता हामीले हाम्रो श्रद्धेय अध्यक्षज्यूमाथि, यो देशको संहितामाथि हामीले जिम्मा लगाएका छौँ र हामी ढुक्क छौँ कि अबको दिन यो निर्वाचन पछाडि हामी कुद्न सक्नेछौँ, ढुक्कले निदाउन सक्नेछौँ। अब स्वागत मन्तव्य भनिएको हुनाले धेरै यहाँनिर कसैको आलोचना गरिरहनु या त धेरै।
नागरिकहरूको आवाज बोल्ने हो, तल तल मजदुरहरूका आवाजहरू बोल्ने हो। त्यति मात्र नभएर हामी जस्ता नदेखिएका नलुकिएका हजारौँ पीडाले रोकिएका आवाजहरू संसद हलमा बोल्ने हो भन्ने कुरा हाम्रो आउँदै गरेको चैतको पहिलो हप्तामा हामी पुग्नेछौँ सत्तामा। नागरिकहरूको आवाज बोल्ने हो, तल तल मजदुरहरूका आवाजहरू बोल्ने हो। त्यति मात्र नभएर हामी जस्ता नदेखिएका नलुकिएका हजारौँ पीडाले रोकिएका आवाजहरू संसद हलमा बोल्ने हो भन्ने कुरा हाम्रो आउँदै गरेको चैतको पहिलो हप्तामा हामी पुग्नेछौँ सत्तामा। यति बेला हाम्रो यस कार्यक्रमको विधिवत रूपमा समुद्घाटन भइरहेको छ। यो समुद्घाटन मात्रै होइन, यो धरान उपमहानगरपालिकाले आज हाम्रो देशका कुना कुनामा एउटा सन्देश दिन्छ कि आउँदै गरेको निर्वाचनमा अत्याधिक बहुमतले हाम्रो सरकार गठन हुने पनि यो सन्देश दिन चाहन्छ। एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन म सम्पूर्ण श्रमदाताहरूमा हार्दिक अनुरोध गर्दछु। सबैले भनौँ, जन्मोत्सवको धेरै धेरै शुभकामना। मेरो तर्फबाट पनि उहाँलाई वर्षौँ वर्षसम्म सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दछु। आज यो देशमा एउटा युग पुरुषको जन्म भएको छ। सर्वप्रथम हाम्रा सधैँ अध्यक्षज्यूलाई जन्म दिनुहुने मातृप्रति उहाँको ममतामय मातृ। आज मलाई एउटा सानो चिट आएको छ, उहाँ लेख्नुहुन्छ, आज हर्क साम्पाङज्यूको जन्मदिनको उपलक्ष्यमा शुभकामना दिँदै नुमा घरेलु उद्योग, कपडा उद्योग तथा ट्रेडिङ सेन्टर विराट चोकका सञ्चालिका तथा श्रम संस्कृति पार्टीका सुन्दर हेल्चाका नगर समितिका उपाध्यक्ष सीता हाङलाई साथै अशोक कुलुङज्यूबाट उल्लोको कपडा, टोपी र ज्वारीकोटले सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो जन्मदिनको पावन अवसरमा हामीले हाम्रो एउटा अभिभावक पाएका छौँ। यो अभिभावक पाउन कता सम्झिन्छु अझै ढिलो भयो, अझ अगाडि पाएको भए हाम्रो देशले अझै धेरै छिट्टो गाँचुनु फेर्ने थियो। तथापि पनि हामीले ढिलै भए पनि एउटा युग पुरुष पाएका छौँ। उहाँलाई सयौँ वर्षको धेरै धेरै सुस्वास्थ्यको शुभकामना पनि व्यक्त गर्दछु।
गरी हाम्रो पार्टीका अगुवा श्रमदाता सुमन श्रेष्ठज्यूले पनि हाम्रो पार्टीका राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा उडाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी हाम्रा पार्टीका अध्यक्षज्यूको बर्थडे सेलिब्रेसन गरिरहेका छौँ। तपाईँहरूको हात पक्कै पनि अझै बुझ्नु भएन होला। ओके, धेरै धेरै धन्यवाद। उपस्थित हुनुभएका आम श्रमदाताज्यूहरूप्रति म यहाँहरूलाई मिजो सबैजनाले हात उठाउँ माथिबाट, यो हात उठाउँ, यो हात, दुई हात उठाउँ, दुई हात।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसमा हेरौँ आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाऊ र आओ गरौँ श्रम, देशमाथि उठाऊ र आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम गरी लहलह फलाऊ यो देश, श्रम गरी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैजनालाई म एकदमै सम्मान गर्न चाहन्छु यो भव्य समारोहमा।
अब भने हाम्रो मञ्चमा हामी स्वागत गर्न लागिरहेका छौँ। तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई शब्दले स्वागत गरिदिनु हुन हाम्रा पार्टीका अग्रज श्रमदाता केन्द्रीय सदस्य जीवन विष्टज्यूलाई यो समय प्रदान गर्न चाहन्छु।
लासो प्रफुल्ल सेवारो सेउपखा ज्वजलपा। अस्सलाम। जय सेवा।